मेरो घर चाहिँ यहाँनिर रहेछ नि त। ठुलो दबाई है साथीहरू यो।
निमोनियाको दबाई हुन्छ यो।
मलाई के हुन्छ भनेर बोकेको अरे नानी?
भारी हुन्छ भनेर।
मै नि कति बुझकिलो छ हौ मेरो छोरा, हेर्नुहोस् न। मलाई भारी हुन्छ भनेर चाहिँ स्कुल ब्याग चाहिँ ऊ आफै बोकेको अरे है छोरा। Good morning.
दुइटै बोक्नु सक्छु।
लन्च ब्याग त होस् हौ, वाटर बोतलले गह्रौँ भइरहेछ।
तपाईँलाई?
तिमीलाई गरौँ गह्रौँ हुन्छ। Good morning.
Good morning, आमा।
यता हेर न।
Good morning, ma'am.
Good morning everyone भन न।
Good morning, everyone.
आँखा सुन्नेछ साथीहरू मेरो।
मनवाङले लान्छ भनेर कि अनि यता हालेको। हजुर।
साथीहरू, गुड मर्निङ अनि सेवानि सबैमा। हजुरलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ भ्लगमा। सो गाइज, म चाहिँ मर्निङ वकमा हिँडेँ है। आज फेरि दुध बोकिरहेको छु हो। कहिले बोक्दिनँ, कहिले बोक्छु। अन्त हिँडेको। आजको दिन राम्रै छ, पानी परेको छैन, हल्का फगीहरू लागिरहेको छ हो गाइज। आँखा सुन्नेछ हौ मेरो हिजो अलगढाको चिसोले, टाउको दुखेर चाहिँ नि चिसोले। आजको दिन चाहिँ यस्तो छ साथीहरू। अनि साथीहरू, आजको भ्लगमा मेरो के के हुन्छ है, हेर्दै जानु होला र नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला अनि फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस् होला है। हो, बाटो हिलै हिलो हुन्छ हो, सुक्खा दिन भए तापनि त्यो खेतहरूले गर्दाखेरि क्या त, खेतमा धानमा पानीहरू हाल्नुपर्छ नि त, त्यो बगेको पानीहरू आएर पुरा हिलो हिलो हुन्छ। अन्त एकदमै ज्यादा के त हिलो त्यो टेकेर टेकेर प्याचक प्याचक भएर चाहिँ हिलो चाहिँ पाकेर के त कुहिएर हौ त्यस्तो हुन्छ नि त। त्यही भएर चाहिँ अलवेज यसरी गमबुट लगाएर जानुपर्छ के। सो हिजो ल्याएको गमबुट चाहिँ मैले पनि आजदेखि चाहिँ गमबुट लगाएर हिँडेको। पुरा खुट्टामा हिलो पसेर घाउ भएर कस्तो भइरहेछ कि। सो त्यही भएर चाहिँ मैले गमबुट ल्याएको। घरमा पनि काम गर्दाखेरि एकदमै काम लाग्ने चिज है, त्यही भएर। के भयो? के गनायो? गु? गोबर हो। गोबर सोर्दै होला कि गु गनायो अरे उसलाई त। कम्ती चोखे छैन फेरि ऊ। गु पो गनायो भन्छ हौ। के? चक्का इरेजर? आज गएको छैन स्नेहा, आइस्ना छुट्टी। आजदेखि गमबुटे भएको। अन्त खुट्टा कस्तो डरलाग्दो खाएको छ। त्यो मेन त माथि साथीहरू बाटो यस्तो छ नि त, टेक्ने जग्गातिर यस्तो के त, यस्तो छ। त्यो भएर गमबुट त चाहियो नि त होइन। लड्छ। अझै यहाँनिर छ बाटो चाहिँ खतरा रोड अरे हो। पानी कुदेर मान्छेले टेकेर टेकेर हिलो कुहिएर। है, यस्तो बाटो हिँड्नुपर्छ। सबैजना यहाँ निक्लेको रहेछ नि त। आज तिम्रो टर्न। हिजो चटक्कै भएर कहाँ गएको, बिहामा पो गएको हो कि भनेको त धाम पो गएको रहेछ नि। गाडी आयो। जाऊ, जाऊ, जाऊ। Bye bye.
चोयाक्स हुन्छ नि।
दुध बोकेर आएको ब्यागको सबै मैला लागेछ मेरो त यहाँनिर। मेरो पनि चिया निकालिदिनु न। साथीहरू, अहिले चाहिँ म घर फर्किँदैछु हो। अब घरमा गएर भटाभट काम सकेर चाहिँ फेरि मरौमा जानुपर्ने रहेछ आज हो। मरौको काम रहेछ नि त यहाँ माथि, म त बिर्सिरहेको, आजै छ होला भनिरहेको थिएँ कि अहिले पो आएर यहाँ थाहा पाएँ आज हो काम भनेर होइन। सो अब गएर भटाभट काम ननस्टप गरेको गरेको गरेर चाहिँ रेडी भएर निक्लिनुपर्छ मरौमा। फेरि घरमा कोही नहुनु पनि यही पिर हो कि साथीहरू, एक्लै हुनु पनि यही साह्रो छ। म चाहिँ यहाँ देवालाई यो पाखनबेतको बिरुवा मागेको साथीहरू। सोध्नु नि माथि गएर, सानो छैन? सानो सानो कि सर्छ यत्रो? हेर्नुहोस् है, देवाले चाहिँ यस्तो मजाले रोप्नु भएको छ यहाँनिर।
पछि फुल्दा पो दामी देख्छ। दबाई हो नि त यो।
ठुलो दबाई है साथीहरू, यो के के को दबाई हो? मलाई चाहिँ पोल्दाखेरि लाउने, त्यसपछि लड्दा ओर्दा दगदिरहरू हुन्छ नि त्यस्तोमा खान्छ। अरू के के को दबाई हो थाहा भएन। के के को दबाई हो देवा भनिदिनुहोस् न यो।
यो निमोनियाको पनि दबाई हुन्छ यो के अरे यसको हो नाकको पत्ता
बिहानदेखिको भिडियो काम छैन।
जिउ दुखेको कुटेर पुडा ओखती हो उयो के अरे हटचुट सबै फिटेर महसँग फिटेर काँचो दुधमा फिटेर खान्छ।
जिउ दुखे। हजुर, आगोले पोल्दा पनि गर्छ है दबाई।
हुन्छ नि। आगोले पोलेको त ऊ घिउ के यो चाहिँ अब खोकी लाग्यो घाँटी दुख्यो भने यो पत्ता पनि
खोकी घाँटी दुख्दा नानीहरूलाई चाहिँ पत्ता दिनु।
पत्ताहरू पनि पर्छ
ए सुन्नुहोस् है साथीहरू, के के को दबाई हो भनेर।
यो घाँटी दुखेको दबाई यो मैले
यो यही हो पाखनबेत भनेको।
धन्यवाद।
साङ्सेबाट ल्याएको त अहिले।
कम्ती छैन साथीहरू, यी हेर्नुहोस् न,
फुल्दा राम्रो हुन्छ नि।
यो त पाखनबेत हो आपा। ए पाखनबेतमा पनि पठाइदिनु अरे मामालाई तर्सिएर सिमेन्टमा पछाडि अरे के
यी परैसम्म।
ए अब त यो त अन्त उसको खाने छैन के यो पत्ता ल्याउँछु।
ओ यहाँ ऊ भाउजूले चारो काट्दै गरेको पनि देखाउनु अरे हौ।
दबाई बनाएर दिने अरे।
हाम्रो गाउँमा चाहिँ यस्तो मेहनत गर्नेहरू छ है साथीहरू। आज मरौमा जाने चाहिँ ऊ भाउजू र म हो, अन्त यहाँ देवा जानुहुन्छ हो।
हेलो हजुर।
ए ग्यासको डिएससी नम्बर माग्दैछ।
ए खै अब अहिले हिजो त आउनु भएको थियो
तपाईँलाई थाहा थिएन पाखन बेत हो भनेर?
थाहा थियो त
बुहारीले, आज त खै त
अन्त यो पो पाखन बेत भन्नुहुँदैछ त।
होइन, पाखनबेत चाहिँ हामी चाहिँ घाँटी दुख्दा पनि खान्छ नि त यो।
म त्यता जान्दिनँ।
ठुलो दबाई हो नि यो।
ए ऊ हाम्रो बुहारी थाहा छ।
म चाहिँ अब यो रोप्न आँटेको हो। यसलाई चाहिँ गोबरले यसरी ऱ्याप गरेर चाहिँ नि
त्यो माथिल्लो ठुलो उसमा लगाउने।
देवलमा हाल्नुपर्छ हो। यो चाहिँ देवलमा मात्रै हुन्छ नि त। अलिक अगाडि ल्याउनु त, त्यो हालेको मात्रै देखाउनु। बाख्राहरू हुन्छ होला, बाख्रा खाइदिनु हुन्छ होला।
One eternity later.
साथीहरू, म चाहिँ निक्लेको घरबाट अब हो, रेडी भएर पनि मरौको लागि। यस्तो स्पिड चाहिँ काम गर्नुपर्छ कि 100को स्पिडमा काम गर्नुपर्छ हो। दिन चाहिँ देख्नु सक्नुहुँदै होला ब्याकग्राउन्डमा कस्तो भइरहेछ। अघि त धेरै सिमसिम पानी पऱ्यो बाक्लै होइन, म त पानी दरर पर्ने रहेछ भनेको। फेरि यहाँ माथि होइन जानु पनि हो। यहाँ माथिल्लो घर भाउजू जानुहुन्छ, माथि नाना जानुहुन्छ, परबाट बडी जानुहुन्छ अरे हो। चारजना चाहिँ हुने रहेछ नि त। देवा अघि जानुभयो होला, अघि त्यहाँ देवासँग हिँड्नु सकिँदैन हामी हो, छिटो छिटो हिँड्नुहुन्छ नि त अब केटा मान्छेहरू त। छाता बोकिरहेको छु पानी पर्छ होला भनेर। वेदर त हेर्नुहोस् न, हाम्रो घर त धमिलो देखिरहेको रहेछ। ल अहिले कन्टिन्यू गर्छु, हजुर चाहिँ हेर्दै गर्नु होला।
ए हिजो ए फ्रेन्डसिप डे
फ्रेन्डसिप
कुनै के के डे थियो अरे हौ। हजुर।
रस त खाँदैन होला।
होस्, यो चाहिँ मलाई भाउजूले, होस् होस्, मिठाई दिनुभयो यहाँ भाउजूले।
लगाइदिनुहोस्।
अब खाएर जानुपर्छ मुख मिठा गरेर। मैले पनि क्याडबरी चबाउँदै आएको।
सुगर नाप्दै नि 228 रहेछ।
अन्त फेरि लिएको त अन्त यस्तो
यो त अनिसाले पठाइदिएको हौ।
सुगरको दबाई खाँदै, सुगर नाप्दै, रसना खाँदै, अन्त त्यो चाहिँ के फाइदा भयो?
अब भरे म चाहिँ जुलापी खाएर नाप्नुपर्छ हौ।
अब माथि फेरि जुलपी हो, फेभरेट है।
जुलापी खाएर मरम गरेर जुलापी खाएन भने त बिस्वाद लाग्छ। त्यो बजार जाँदाखेरि थुक्पा नखाएको जस्तै हो। बजार गयो भने थुक्पा नखाइन्छ, कस्तो हुन्छ है नखाइ आयो भने।
म चाहिँ ठन्डामा छ भने मात्रै थुक्पा खान्छु कि, नत्र चाहिँ समरमा प्रायः मोमै खान्छु हो। ठन्डा महिनामा चाहिँ थुक्पा खान्छु।
मलाई चाहिँ मोमो हाम्रो रोहिता चाहिँ उयो पेस्ट्री ल्याइदिएको दुईवटा, त्यसलाई होइन खाएर हौ। दुई मात्रै छ क्या लु पेस्ट्री खाइदिनु।
गएन आज स्कुल? ल भनेर सातो पुत्लो जाँदैछ एउटाको।
अब रोटायो भने कस्तो हुन्छ?
ला पानी पर्नु थाल्यो त फेरि। ल हामी चाहिँ यति हो गएको।
नफापेर होला। कतिवटा सुरुवाल लायो? म पनि पठाउँछु। लु यहाँ भाइ, कतिवटा सुरुवाल
कतिवटा सुरुवाल लगायो हामी चारजना।
ल जान्छु भने अरे रबिना
सातो गएको जस्तै गर्नुभयो।
दाजु।
ए
मेरो अब फोटो मात्रै खिचेर नि बाइक त कहाँ लाग्ने र उसको।
पानी पर्नु थाल्यो बल्ल हामी चाहिँ रोडमा निक्ल्यौँ हो। अब चाहिँ सजिलो बाटो, नत्र त हेर्नुहोस् नि प्यान्ट चाहिँ पल्टाइरहेको छु हो। अरू सबले झारेछ ओह्रालो, म चाहिँ पर पुगेपछि मात्रै।
के गर्दैछौ? ए यो चाहिँ के लेखेको, यो कसको आएको हौ? मिसकल सिसकल फोन फोन के मन्डे होला, फोन मन्डे
गीतु हो, गीतुको मम्मी।
किन गरेको थियो? उसै मलाई गर्दा त फोन त
हामीलाई नफापेकै रहेछ चारजना।
चिया।
Later.
साथीहरू हामी चाहिँ मरौ घरबाट पनि निक्लेको हो।
ए ल ल पर ल्याउँदा पुग्छ कि?
मरौ घर चाहिँ यहाँनिर रहेछ नि त।
अलिक गतिलै सामान चाहिँ पुग्दैन है।
हामी चाहिँ अब घर फर्केको। यहाँनिर चाहिँ कत्रो ठुलो खोला रहेछ, पानी ठुलो आयो भने त तर्नु सक्दैन होला है। है उयो हेर्नु त माथि माथिसम्म आउँदो रहेछ अन्त पानी। पुल हुनुपर्ने नि यहाँ पनि। हामी चाहिँ अब यस्तो भएर यस्तो तेर्सो जानुपर्छ हो।
हिजो कि अस्तिको दिन कहिले देखेको हौ?
ल
ल ल जुलापीले मान्ने कि कहाँ? बनाउँदै गर, बनाउँदै गर।
आउनु नि छिटो, चप्पल लगाएको छ त, पानीमै खेलिदिँदै आउनु न।
होइन मराउ पठाएको त भिर पहाड कटेर भए पनि जानै पर्ने अरे नारायण।
जानु पर्यो नि, सबैको टाइम आउँछ होइन साथीहरू?
ए साँच्चै
एक न दिन सबैको टाइम आउँछ।
जुलापीले सुगर 300 पुग्यो होला।
One eternity later.
म अरे। दादाको जस्तै। यता के यो लाभा, यो लाभा, यस।
पढिसकेको दुईजना?
हजुर। आइस आइसमा म पनि।
भाइ पनि पढिसकेको है? के खेलेको दुईजना?
म तपाईँको फोनमा।
यस्तो छ है यो चाहिँ। सो साथीहरू म चाहिँ अब खाना बनाउँदैछु, बेलुकाको डिनर हो। म फेरि नै आइपुगेको, छिटै आइपुग्यो भनौँ न हामी घर। अब चाहिँ मेरो लुगा धुनु छ हो, यो खाना बनाउँदै लुगा धुन्छ एकछिन हालेर।
अहिले दिन्छ भिडियो गरेपछि।
अब म चाहिँ खाना बनाउँदै अब यहाँ लुगा भिजाएर छु नि त बिहान भ्याइनँ दिउँसो हो आएर, अन्त त्यो लुगा धुन्छु, खाना बनाउँदै।
के विवेक दादा आउनुभएछ?
अँ ल, सो आजको मेरो भ्लग यति नै साथीहरू, र नमरी पाचे दैबले साँच्चै फेरि अर्को नयाँ भ्लगमा भेटौँला।
दादा। यो आइस आइस
अहिलेको लागि चाहिँ tata, bye bye, good night साथीहरू।
यो आइसहरू होइन आमाको।